साइकलको ठ-क्करपछि बे-होस थिए 3 वर्षीय मनिकेश। 15 वर्षकी किशोरीले मृत ठानेर बोरामा हाली पोखरीमा फालिन्। यसरी खुल्यो रहस्य। महोत्तरीको सम्सी गाउँपालिका 5 पोखर भिन्डाका 3 वर्षका मनिकेश कुमार यादव भर्खर भर्खर तोते बोली बोल्दै आँगन र घर नजिकैको बाटोमा आफ्नो सानो पाइला चाल्दै हिँडिरहेका थिए। तर कसैलाई थाहा थिएन, उनी बाटोमा हिँड्दा अर्को साइडबाट साइकलमा आएकी एक 15 वर्षकी बालिका उनको लागि काल बनिन्। ती बालिकाले चलाएको साइकलले मनिकेशलाई ठक्कर दिएको थियो र उनी बेहोस भई ढलेका थिए। तर ती बालिकाले गाउँलेसँग गुहार माग्नुको साटो मनिकेशको मृत्यु भएको सोचेर डरले आत्तिँदै आफूसँग साइकलमा भएको बोरामा मनिकेशलाई हालिन् र केही परको पोखरीमा लगेर फालिन्। यो घटना जेठ 22 गते साँझतिरको हो। त्यसदिन घर वरिपरि खेल्दा खेल्दै मनिकेश गायब भएका थिए। परिवारले खोजी गर्दै जाँदा उनी घरबाट केही पर रहेको पोखरीमा बोराभित्र प्याक गरेर फालिएको अवस्थामा मृत भेटिए। तर कसले र के कारणले उनको हत्या गर्यो भन्ने कसैलाई पत्तो नै थिएन। अन्ततः अनुसन्धानका क्रममा सोही गाउँकी 15 वर्षीय एक किशोरीले मनिकेशलाई बोरामा हालेर पोखरीमा फालेको खुल्यो। प्रहरीले सार्वजनिक गरेको घटना विवरण अनुसार ती किशोरी घटना भएको दिन अर्थात् जेठ 22 गते 30 किलो रासायनिक मल साइकलको पछाडि राखेर भोला बाबा मन्दिर जाने बाटो हुँदै खेततर्फ जाँदै थिइन्। त्यतिकैमा बाटोमा हिँडिरहेका मनिकेश उनको अगाडि आए, जसकारण साइकलसँग मनिकेश ठोकिए। ठक्करको गतिले किशोरी स्वयं पनि साइकल र मलको बोरासहित सडकमा पछारिन्। आत्तिँदै उठेकी किशोरीले भुइँमा हेर्दा मनिकेश अचेत अवस्थामा ढलेका थिए। उनी न त सलबलाए न त रोए नै। किशोरीले छिमेकीलाई बोलाएर सहयोग माग्नुको साटो गलत निष्कर्ष निकालिन् कि बालकको मृत्यु भइसक्यो। त्यही एक क्षणको अज्ञानता र त्रासका बीच किशोरीले झन अपराधको बाटो रोजिन्। यदि त्यो क्षण ती किशोरीले चिच्याएर छिमेकीलाई बोलाएको भए, यदि कसैले बालकलाई समातेर तुरुन्तै अस्पताल दौडाएको भए सायद 3 वर्षीय मनिकेश बाँच्थे। तर किशोरावस्थाको कच्चा दिमागमा अकल्पनीय डरले घर बनायो। कानुनी सजाय र समाजको भयले सत्य स्वीकार्ने हिम्मत खोसिदियो। जसकारण अचेत बालकलाई बचाउने वा गुहार माग्नुको सट्टा घटना लुकाउने ध्येयले किशोरीले नजिकैको बोरा उठाइन् र अचेत मनिषलाई त्यही बोराभित्र हालिन्। पोखरीमा फाल्नु अघि बालकको हातमा रहेको चाँदीको बाला समेत उनले निकालेर आफ्नो पकेटमा हालेकी थिइन्। त्यसपछि करिब 300 मिटर टाढा रहेको सुनसान पोखरीसम्म त्यो बोरा बोकेर लगिन् र पानीमा फ्याँकिदिन्। साँझ पर्दै जाँदा यता गाउँमा मनिकेशको खोजी सुरु भयो। केही समयपछि स्थानीय पोखरीमा एउटा बोरा तैरिरहेको भेटियो। बोरा खोलेर हेर्दा बालकको शव भेटिएपछि गाउँभरि शोक र त्रास फैलिएको थियो। 3 वर्षको नाबालकको शव बोराभित्र भेटिनु आफैमा घटना रहस्यमय थियो। परिवारका सदस्यदेखि स्थानीय बासिन्दासम्म सबैले कसले र किन यस्तो गर्यो भन्ने प्रश्न उठाएका थिए। घटनाको गम्भीरतालाई हेर्दै जिल्ला प्रहरी कार्यालय महोत्तरीले सूक्ष्म अनुसन्धान अघि बढायो। प्रहरी नायब उपरीक्षक डीएसपी पञ्चलाल गोलेको नेतृत्वमा खटिएको टोलीले घटनास्थल प्राप्त प्रमाण र स्थानीय व्यक्तित्वहरूसँगको सोधपुछका आधारमा शङ्काको सुई 15 वर्षीय ती किशोरीतर्फ सोझायो र असार 5 गते प्रहरीले उनलाई उनकै घरबाट नियन्त्रणमा लियो। सोधपुछका क्रममा किशोरीको बयान र उनीबाट बरामद गरिएको बालकको चाँदीको बालाले घटनाको भयानक सत्य बाहिर ल्यायो। दुर्घटनापछि बालक बेहोस भएका थिए, तर डरका कारण मृत्यु भएको ठानेर बोरामा हाली पोखरीमा फालिएको अनुसन्धानबाट खुलेको डीएसपी गोलेले बताएका छन्। अदालतबाट 5 दिनको म्याद थप गरी प्रहरीले अहिले यस घटनाको थप अनुसन्धान गरिरहेको छ। मनिकेशको घरमा छाएको सन्नाटा र उनका अभिभावकको रोदनले जो कोहीको छाती चिरिन्छ। अर्कोतर्फ एउटा क्षणको डर र गलत निर्णयका कारण 15 वर्षीय किशोरीको भविष्य पनि कठोर कानुनी प्रक्रियाको अँध्यारो मोडमा पुगेको छ। यो घटना केवल हत्या अनुसन्धानको समाचार मात्र होइन, सङ्कटको क्षणमा सही निर्णय लिन नसक्दा त्यसले कति ठूलो मानवीय क्षति निम्त्याउन सक्छ भन्ने चेतावनी पनि हो।